प्रतिनिधि सभाको शुन्य समयमा बोल्ने नेकपा एमालेका सांसद महेश बस्नेत, एमालेकै सांसद रामवीर मानन्धर, नेपाली काङ्ग्रेसका राजेन्द्र केसी लगायतका अन्य सांसदहरू समयमै आफ्ना कुरा संसद समक्ष राख्नबाट चुके। शुन्य समयमा सभामुख अग्निप्रसाद सापकोटाले समयको किटान गरेर मात्र बोल्ने अवसर दिएका थिए। तर सांसदहरूको विषय प्रस्तुत गर्ने शैली शून्य समयमा तोकिएको समय सीमाभन्दा लामो थियो, जसकारण उनीहरूले अपुरो वाक्य मात्रै बोल्न भ्याए। आधा विषयवस्तु बोल्दा नै उनीहरूको समय सकिएर माइकमा साउन्ड काटिएको थियो। संसदमा प्रभाव जमाएका सांसदहरू समेत संसदको शून्य समयको परीक्षामा अनुत्तीर्ण रहे। बिहिबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्ने एमाले सांसद महेश बस्नेतले पूरा विषय बोल्न नपाउँदै 1 मिनेटको समय सकियो। सांसद बस्नेतले लामो विषयमा एमाले अर्थ तथा योजना विभागका सदस्य एम अधिकारी सरकार पक्षका सांसदहरूले खोजिरहेको भन्दै विषयवस्तुमा प्रस्तुत भए। उनले सरकार पक्षका सांसदहरू एम अधिकारी खोज्ने तर सरकार विदेशी शक्ति गुहारेर राष्ट्रपति र प्रधानमन्त्री पालैपालो बनेर राज्यको दोहन गर्ने परिवार लाद्नमा व्यस्त रहेको आरोप लगाए। उनले नेता एस देउवा, माओवादी नेता पी दाहाल र नेत्री ए राणा देउवा खोजेर कारबाही गर्नुपर्ने होइन भन्दै प्रश्न समेत गरे। सांसद बस्नेतले बजेटमा रातारात सेटिङ गरेर करका दरहरू हेरफेर गर्ने, सीसीटीभी फुटेजहरू मेटाउने, माओवादी नेता जे शर्माको खोजी गरेर कारबाही गर्नुपर्ने बताए। उनले अहिले बजारमा मल अभाव, विद्यालयमा पुस्तक अभाव, एमसीसी पास गर्ने परराष्ट्र मन्त्री, प्रधान न्यायाधीशलाई महाअभियोग लगाएर कार्यकारी प्रधान न्यायाधीशलाई कारबाही गर्ने होइन र भन्दै अन्य धेरै प्रश्न गरे। उनले प्रहरी प्रशासनमा पार्टीगत अन्तर्विरोध भएको बताए। यसो भनिरहँदा उनले समय सकिएको पत्तै पाएनन्। उनी समय सकिएर माइकमा साउन्ड नआएपछि मात्रै मुसुक्क हाँस्दै आफ्नो आसनमा बसे।
नेता एस देउबा, माओवादी नेता पी दाहाल र नेत्री ए राणा देउबा खोजेर कारवाही गर्नुपर्ने होइन र? बजेटमा रातारात सेटिङ गरेर कर र भन्सारका दर रेटहरू गडबड गरेर सीसीटीभी लगायतका प्रमाणहरू नष्ट गर्ने र कमिसन 6 अर्बभन्दा बढी गडबडी गर्ने माओवादी नेता जे शर्माको खोजी गरेर कारवाही गर्नुपर्ने होइन र? पेट्रोलियमको भाउ महँगी र कालोबजारीलाई प्रोत्साहन गर्ने आपूर्ति मन्त्री काङ्ग्रेस नेता डी बडुलाई कारवाही गर्नुपर्ने होइन र?
त्यस्तै शून्य समयमा बोल्ने नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र केसीले पनि समयको ख्याल गरेर विषयवस्तु प्रस्तुत गर्न सकेनन्। उनले गत आर्थिक वर्षमा पुँजीगत खर्च 57% मात्रै भएको र त्यसमा 50% भन्दा बढी असारी विकास भएको बताए। सांसद केसीले विकास निर्माणको काम अत्यन्त लज्जास्पद रूपमा भइरहेको टिप्पणी गरे। उनले समयमै विकास खर्च नहुने भएकाले अर्थतन्त्रमा नकारात्मक असर परेको पनि बताए। तर सांसद केसीले भूकम्पको अवस्थामा पनि यस्तो अवस्था देखिएको थिएन भन्ने शब्द बोल्दा बोल्दै माइकको आवाज काटियो।
हामीले जेठ 15 गते नै संविधानमा बजेटको व्यवस्था गरेको छौँ सभामुख महोदय, जसका कारणले समयमै विकास होस् भन्ने आम चाहनाको विरुद्धमा यसले अर्थतन्त्रमा अत्यन्त नकारात्मक असर परेको छ। भूकम्पको बेलामा आर्थिक आवा 72 73मा पनि यस्तो अवस्था देखिएको थियो।
यस्तै सांसद राधाकुमारी ज्ञवाली पनि शून्य समयको परीक्षामा फेल भइन्। उनले किसानहरूलाई सरकारले समयमा नै मल उपलब्ध गराउन नसक्नु नालायकीपन भएको बताइन्। सांसद ज्ञवालीले सरकारले मल उपलब्ध गराएर किसानलाई सहज बनाउन माग गरिन्। तर उनले सिँचाइ नभएको कारण रोपेको धान समेत सुकेर किसानको नोक्सान भएको छ भन्न नपाउँदै समय सकियो।
अहिले धान खेतीको बेलामा यस्तो अवस्थामा मल खाद नभएर किसानहरू मर्माहत भइरहेका छन्। आज आउँछ, भोलि आउँछ, पर्सि आउँछ भनेर किसानहरूलाई झुलाउने काम भइरहेको छ र हामी समितिबाट पनि पटक पटक ताकेता गरिरहेका छौँ, लिखित रूपमा पेश गरिरहेका छौँ, तर सरकारले सुनिरहेको छैन। यस्तो खेतीपातीको बेलामा मल खाद नल्याउनु यो सरकारको नालायकीको योभन्दा अर्को कुनै प्रमाण हुँदैन।
शून्य समयमा नै बोलेका अर्का सांसद रामवीर मानन्धरको अवस्था पनि अन्य सांसदको भन्दा फरक थिएन। उनले श्रीमानहरूले बनाएको प्रचण्ड प्रतापी भूपतिको सरकारले एक वर्षमा कुनै पनि राम्रो काम नगरेको आरोप लगाए। उनले सरकारले गरेका कामको छानबिन गर्न धेरै संसदीय समिति बनेको तर काम नभएको भन्दै ती समितिलाई पनि छानबिन गर्ने संसदीय महासमिति गठन गर्नुपर्ने माग गरे। सांसद मानन्धरले गठन गरेको महासमितिले यस्तो निष्कर्ष निकालोस् भन्न नपाउँदै उनको पनि समय सकियो।
छानबिनका समितिहरू धेरै बनेका छन्। ती समितिहरूले गरेका क्रियाकलापहरू साँच्चै नै यसो निकालेर हेर्दाखेरि जनताले प्रश्न गरेको छ कि संसद सकिने बेला भइसकेको छ, यो कारवाही केही पनि हुँदैन। त्यसकारण मलाई लाग्छ सभामुख मार्फत म यो कुरा राख्न चाहन्छु कि यो यस्तो एउटा समिति गठन गरियोस् कि यो 4-5 महिनाभित्रमा हामी रहँदाखेरि यी सबै समितिहरूको चाहिँ छानबिनको एउटा ठुलो महासमिति गठन गरोस्।
त्यस्तै सांसद राजेन्द्र गौतम, मायादेवी नेउपाने, मैनाकुमारी भण्डारी, मीना सुब्बा र रेखा कुमारी लगायतले पनि संसदीय समयको सीमामा बोल्न असफल भए।
उनीहरूले पनि आफ्नो सबै कुरा एक मिनेटको समयमा राख्न सकेनन्। यसरी बिहिबारको प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्ने 10 जना सांसदहरूले एक मिनेटको समयमा आधा मात्रै कुरा राख्न पाए। सांसदहरू आवश्यक समयमा बोल्ने विषयवस्तु तय गर्न नसक्दा समय सीमामा धेरै पटक चुकेका छन्।